मान्य सदस्य प्रकाश पाठक, त्यसपछि मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पेश गरेको राष्ट्रिय सेवा दल विधेयक २०८३ माथिको छलफलमा आफ्ना धारणा राख्ने अनुमति चाहन्छु। विधेयकको उद्देश्य र कारणमै उल्लेख भए जस्तै विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमा देशप्रेम, जनसेवा, राष्ट्रिय एकताको भावना जगाई नैतिक र अनुशासित बनाउन तथा राष्ट्रिय आवश्यकताका आधारमा जुनसुकै नेपाली नागरिकलाई तालिम दिन यो विधेयक सदनमा आएको छ। सर्वप्रथम त्यसको म स्वागत गर्न चाहन्छु। सार्वजनिक सेवा, पूर्वाधार विकास, विपद व्यवस्थापन, महामारी नियन्त्रण, प्रकृति तथा पर्यावरण संरक्षणमा जिम्मेवारी बोध गर्न, विशेष परिस्थितिमा सेना मातहत रही स्वयंसेवकका रूपमा परिचालन हुन सक्ने जनशक्ति निर्माण गर्न तथा राष्ट्रिय भावनाले ओतप्रोत उच्च मनोबलसहितको मानव स्रोत तयार गर्ने अवधारणा अनुरूप यो विधेयक आएको छ। सेल्फ डिफेन्सिभका लागि समेत आवश्यक रहेको तालिम दुई वर्गमा जुनियर डिभिजन कक्षा 8 र 9, 8देखि 10सम्म तथा सिनियर डिभिजन कक्षा 11 र 12मा अध्ययनरत विद्यार्थीहरूले प्राप्त गर्नु धेरै हिसाबमा सकारात्मक रहेको छ। विधेयकको दफा 18मा राष्ट्रिय आवश्यकता परे अन्य नागरिक र संस्थाहरूलाई पनि सेवा दलमार्फत तालिम दिन तथा राष्ट्रिय सेवामा परिचालन गर्न सक्ने व्यवस्थाको प्रस्तावले यसको उपादेयता थप बढाएको छ। सभामुख महोदय, विधेयकमा उल्लेख गरिएको हतियार सञ्चालनको तालिम सिनियर डिभिजनको तालिममा मात्र समावेश हुने व्यवस्थाले यसको प्रभावकारितालाई थप बढाएको छ। विधेयकका सम्बन्धमा धेरैले नकारात्मक दृष्टि राखेर टीका टिप्पणी गरेको सुन्छु। किन चाहियो सैन्य तालिम, व्यवहारिक शिक्षामै जोड गरौँ भन्ने क्रिया प्रतिक्रियाहरू पनि सुनिएको छ। यो विधेयकले सिपमूलक तालिम, प्राविधिक तालिम र अन्य प्रक्रियाका तालिम रोकेर युथलाई फरक मोडमा डाइभर्ट गर्ने भन्ने बुझाइ नै गलत छ। यो एडिसनल तालिम हो जसले युवाको मनोभावना र राष्ट्रिय आवश्यकताको एउटा पक्षको प्रतिनिधित्व गर्दछ। संविधानको धारा 51 को खण्ड कमा उल्लेखित राष्ट्रिय सुरक्षा नीति अनुसार नागरिकलाई राष्ट्रको सेवा गर्न सक्षम बनाउने लक्ष्यका साथ यो विधेयक आएकाले यसको ओझिलो गाम्भीर्यता रहेको सम्मानित सदनलाई जानकारी गराउँदै विधेयकको समर्थन गर्दछु। धन्यवाद।